भाइ बहिनीहरू, यहाँले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यस च्यानल मार्फत यहाँले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू लगायत यहाँले साइन्सको पनि फोर्सबाट सुरु गरिएको भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, हामी निरन्तर कम्पलसरी म्याथ साइन्सका विभिन्न समस्याहरू समाधान गरिरहेका छौँ। यहाँहरूले पक्कै पनि हेरिरहनु भएको छ। मलाई लाग्छ यहाँहरूको भिडियो छुटेको भए यहाँले युट्युबमा Math Learning with Deep Sir YouTube channel search गर्न सक्नुहुनेछ। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो गर्नुहोला भाइ बहिनीहरू। यहाँलाई भिडियो मन परेको खण्डमा यहाँले Math Learning with Deep Sir YouTube च्यानललाई सेयर, लाइक, कमेन्ट गर्नुको साथसाथै यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु भाइ बहिनीहरू। आज मैले साइन्सको फोर्स च्याप्टर अन्तर्गत रहेर केही क्वेसन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको पहिलो क्वेसन यस प्रकार रहेको छ भाइ बहिनीहरू, यहाँले देख्न सक्नुहुनेछ। प्वाख र सिक्काको प्रयोग छोटकरीमा व्याख्या गर्नुहोस्। प्वाख र सिक्काको प्रयोगबाट के निष्कर्ष निकाल्न सकिन्छ लेख्नुहोस् भनेको छ। भाइ बहिनीहरू, प्वाख र सिक्काको प्रयोग के को लागि गरियो भन्नुभन्दा पहिला यहाँले पहिला कुनै पनि वस्तु माथिबाट खस्दाखेरि त्यो खस्ने क्रममा अथवा थुप्रै वस्तुहरू खस्ने क्रममा तिनीहरू सँगसँगै खस्छन् या छुट्टा छुट्टै फरक फरक समयमा खस्छन् भन्ने कुरा यहाँहरूले जान्नुपर्ने हुन्छ। यानि कि एउटा सानो वस्तु र एउटा ठुलो वस्तु माथिबाट खसालियो भने मानौँ एउटा 10 केजीको र एउटा 1 केजीको कुनै वस्तु माथिबाट खसालियो भने 10 केजीको पहिला तल खस्छ कि 1 केजीको पहिला खस्छ भन्ने कुराहरूमा पुराना मानिसहरूले पहिला के सोच्थे भने जुन गह्रौँको वस्तु छ त्यो पहिला खस्छ र हल्का वस्तु पछि खस्छ भन्ने धारणा थियो। त्यो धारणासँग ग्यालिलियो ग्यालिली सहमत भएनन् र उनले लिनिङ टावरमा गएर एउटा ठुलो मास र एउटा सानो मासलाई सँगै खसालेर देखाएका थिए भाइ बहिनीहरू। र यही प्रयोगको सन्दर्भमा रोबर्ट बोयलले फेरि प्वाख र सिक्काको प्रयोग गरेका छन्। यो पनि ग्यालिलियो ग्यालिलीले जुन प्रुभ गरेको थ्योरीसँग त्यसलाई भेरिफाई गर्न गरिएको एक्सपेरिमेन्ट हो। यहाँले यस सम्बन्धी छोटो परिचय जान्नुपर्ने हुँदा मैले यहाँलाई त्यो बुझाउन गएँ। भाइ बहिनीहरू, रोबर्ट बोयलले प्वाख र सिक्कालाई एउटा भ्याकुममा राखेर सँगै खसालेका थिए र यो प्रयोगको लागि यहाँले रोबर्ट बोयलले के गरे भन्ने कुराहरू चित्रबाट जानकारी पाउन सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँले एकचोटि चित्र हेर्नुहोला। यहाँ एउटा काँचको नली करिब 1 मिटर जति लामो नली दुईवटा यहाँ राखेको छ। रोबर्ट बोयलले पहिलो कन्डिसनमा उनले के गरे भने काँचको नलीमा जहाँ पहिला यहाँ भित्र हावा भरिएको छ, हावा अलरेडी छ, त्यो हावालाई बाहिर फालेको छैन र यो नली यसरी बनाएको छ कि त्यो भित्रको हावा बाहिर भ्याकुम पम्पले निकाल्न सक्ने गरेर बनाएको छ। सुरुमा उनले प्वाख र सिक्कालाई उक्त नलीमा राखेर त्यसलाई इन्भर्टेड गराए, घोप्टो गराए र घोप्टो गराउँदाखेरि के भयो भन्दा सिक्का पहिला खसियो र प्वाख पछि खस्यो। अनि उनले सेम प्रोसेस अर्को कन्डिसनमा एप्लाई गरे। कुन कन्डिसन भने अब यहाँभित्र भएको सम्पूर्ण हावालाई बाहिर निकालियो। सम्पूर्ण हावालाई बाहिर निकालेर फेरि पुनः त्यो काँचको नलीलाई फेरि घोप्टाउँदाखेरि के देखियो भने प्वाख र सिक्का सँगै खस्यो। अब प्वाख हलुङ्गो हुन्छ, सिक्का के छ भन्दा गह्रौँको छ। एउटा गह्रौँ वस्तु र एउटा हलुङ्गो वस्तु भ्याकुममा के भएको छ भने सँगसँगै खसेको छ, तर एयर भएको ठाउँमा सँगसँगै खस्न सकेन। अब यहाँ के देखियो भन्दा प्वाखमा एयर रेसिस्टेन्स, हावाको प्रभाव, हावाको अवरोध पर्न गयो। हावाको ऊर्ध्वचाप अपथ्रस्टले त्यो प्वाखलाई माथितिर धकेल्ने भयो भाइ बहिनी। प्वाखको तुलनामा सिक्कामा अपथ्रस्ट, एयरको अपथ्रस्ट कम पर्न गयो। त्यस कारणले गर्दा सिक्का पहिला खसेको थियो र प्वाख पछि खसेको थियो। अनि यहाँ के भयो भने हावाको अवरोध नहुने बित्तिकै के भयो भन्दा प्वाख र सिक्का दुवै सँगसँगै खस्यो। अब यहाँले बुझ्नु पर्यो कि यो एक्सपेरिमेन्टको मुख्य कन्क्लुजन के हो। हामीले हेर्दा प्वाख र सिक्का एउटा लङ ट्युबमा हाल्यो र त्यसपछि घोप्टायो, अब सँगै खसेन, एकचोटि एकचोटि सँगै खस्यो भन्ने कुरा एक्सपेरिमेन्ट हेर्दा त्यही किसिमको देखिएको छ। तर यसको कन्क्लुजन के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग यहाँले बुझ्नु पर्यो। ग्रेभिटीले गर्दा उत्पन्न हुने गुरुत्व प्रवेग सबै वस्तुमा के हुन्छ? समान हुन्छ भन्ने कुरा यसले प्रुफ गर्छ। कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग, गुरुत्व बलको असर, इफेक्ट अफ ग्राभिटी के हुन्छ? एउटै हुन्छ, मासमा डिपेन्ड गर्दैन। यहाँले बुझ्नुभयो। अग्लो होस्, के अरे गरुङ्गो होस् र हल्का होस्, जस्तोसुकै होस्, सानो होस् ठुलो होस्, यदि हावाको रेसिस्टेन्स छैन अथवा एक्सटर्नल रेसिस्टेन्स केही पनि छैन भने त्यो खस्ने वस्तु के हुन्छ? सँगसँगै खस्छ, मासमा डिपेन्ड गर्दैन। गुरुत्व बलले उत्पन्न हुने प्रवेग छ, जुन गुरुत्व प्रवेग छ सम्पूर्ण वस्तुमा के हुन्छ? समान हुन्छ भन्ने कुरा यो प्रयोगको के हो त भन्दा कन्क्लुजन हो। ओके, मैले यहाँहरूलाई सरस्वती यहाँ लेखिदिएको छु भाइ बहिनीहरू, यहाँहरूलाई पढ्न सजिलो होस् भनेर। यो प्रयोग एकदम छोटो कुरामा यो प्रयोग खास के को लागि हो र यसको निष्कर्ष के हो भनेर यहाँले एकचोटि हेर्नुहोला। यो प्रयोगमा प्वाख र सिक्कालाई हावा झिक्न मिल्ने गरी राखेको एउटा 1 मिटर जति लामो काँचको नलीमा राखिन्छ। उक्त नलीलाई उल्ट्याउँदा सिक्का छिटो र प्वाख ढिलो खस्दछ, तर नलीको हावा झिकेर उक्त काँचको नलीलाई उल्ट्याउँदा प्वाख र सिक्का सँगै खस्दछ। निष्कर्ष के हो, कन्क्लुजन के हो भाइ बहिनीहरू? यो प्रयोगबाट स्वतन्त्र रूपमा खसिरहेको भनेको एक्सटर्नल रेसिस्टेन्स नभएको, अवरोध नभएको भाइ बहिनीहरू, सम्पूर्ण वस्तुहरूमा गुरुत्व बलबाट उत्पन्न हुने प्रवेग समान हुन्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। र इङ्ग्लिस मिडियमका भाइ बहिनीहरूलाई मैले यहाँ इङ्ग्लिसमा लेखिदिएको छु। In this experiments of feather and coin are placed inside a tube about 1 meter long, which is designed as to remove the air from inside the tube. When the tube is inverted, the coin falls quickly and the feather falls slowly at first, but when the air inside the tube is removed by the vacuum pump and the same experiment is repeated again, the feather and coin fall together. Conclusion, this experiment concludes that the acceleration of freely falling bodies remains same for all bodies irrespective their masses. सम्पूर्ण खस्ने वस्तुमा गुरुत्व प्रवेग समान हुन्छ र तिनीहरूको मासमा डिपेन्ड गर्दैन भन्ने यसको कन्क्लुजन हो भाइ बहिनी। फेरि एकचोटि यहाँलाई मैले समराइज गर्न चाहेँ। के गर्यो यहाँ सुरुमा भन्दा प्वाख र सिक्कालाई एउटा लङ ट्युबमा राखियो, जुन ट्युब चाहिँ हावालाई बाहिर निकाल्न मिल्ने गरी बनाएको थियो र पहिलो एक्सपेरिमेन्टमा त्यसलाई उल्टाउँदाखेरि प्वाख र सिक्का सँगसँगै तल खस्न सकेन। पहिला सिक्का खस्यो र प्वाख पछि खस्यो। फेरि के गर्यो, त्यो ट्युबभित्रको एयरलाई भ्याकुम पम्पको सहायताले बाहिर निकालियो र पुनः त्यसलाई उल्टाउँदाखेरि के भयो भने प्वाख र सिक्का सँगै खस्यो। अब यहाँहरूले यसबाट के बुझ्नु पर्यो भने यदि बाहिर कुनै पनि वस्तुको अवरोध छैन भने, एक्सटर्नल रेसिस्टेन्स छैन भने अथवा बडी फ्रिली खसेको छ भने त्यसमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग समान हुन्छ र त्यो प्रवेगमा बाहिरी जुन मास छ त्यो मासको कुनै पनि प्रभाव रहँदैन अथवा वस्तुको माससँग कुनै पनि प्रभाव रहँदैन भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। यो एक्सपेरिमेन्टको कन्क्लुजन यही हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजको दोस्रो क्वेसन यस प्रकार रहेको छ। डल्लो पारेको कागज एक पाना कागज भन्दा छिटो खस्दछ किन? कारण दिनुहोस्। Two sheets of paper, one made into a ball and another unfold, are dropped on the surface of earth. Which one drops faster? क्वेसनले भनेअनुसार भाइ बहिनीहरू, दुईवटा सिट अफ पेपर छ। दुईवटा सिट अफ पेपर मध्ये एउटालाई हामीले फोल्ड गरेर डल्लो बनाएको छ, एउटा चाहिँ के छ, अनफोल्डेड छ। त्यो दुईवटालाई हामीले सर्टेन हाइटबाट अर्थ सर्फेसमा खसालियो भने डल्लो परेको कागज चाँडो खस्छ। किन? क्वेसनले भनेको छ। हामीले अघि भर्खरै एक्सपेरिमेन्ट गरेका थियौँ भाइ बहिनीहरू, त्यसैको प्रयोग हो यो, त्यसैको एप्लिकेसन हो। हामीले सिक्का र प्वाखलाई हावा भएको ठाउँमा त्यहाँ खसाल्दा, त्यो एक्सपेरिमेन्टमा खसाल्दा सिक्का पहिला र प्वाख पछि खसेको थियो। त्यहाँ के भएको थियो भन्दा प्वाखलाई हावाको अवरोध परेको थियो, अपथ्रस्ट, एयरको अपथ्रस्ट परेको थियो भाइ बहिनीहरू। यहाँ नि सेम कुरो, यहाँले के बुझ्नु पर्यो भने दुईटा सिट अफ पेपर छ, सेम साइजका सिट अफ पेपर छ भाइ बहिनीहरू। यसलाई के गरियो भन्दा यसलाई फोल्ड गरियो, यसलाई फोल्ड गरियो अनि यसलाई त्यत्तिकै राखियो, यसलाई त्यत्तिकै राखियो फोल्ड नगरिकन। अब यो दुईवटालाई सर्टेन हाइटबाट खसालियो, सँगसँगै खसालियो भाइ बहिनीहरू। एउटा डल्लो पारेको सिट छ, अर्को डल्लो नपारेको छ। यसलाई हामीले सर्टेन हाइटबाट सेम हाइटबाट सँगसँगै खसालियो भने के हुन्छ भने यो सतहमा आउँदाखेरि यो सिट चाँडो खस्छ, यो के हुन्छ, अलिकति ढिलो हुन्छ। ओके, यहाँले के बुझ्नु पर्यो भने दुईटा सिट अफ पेपर छ, एउटालाई फोल्डेड गरियो, एउटा अनफोल्डेड छ। र फोल्डेड गरेको सिट अफ पेपर र अनफोल्डेड गरेको सिट अफ पेपरलाई सर्टेन हाइटमा ड्रप गर्दा फोल्डेड गरेको सिट अफ पेपर चाँडो खस्यो र ढिलो खस्यो। किन खस्यो यहाँले के बुझ्नु पर्यो भने अब यहाँ के हुन्छ भने यसमा यो जुन फोल्डेड गरेको सिट अफ पेपर छ भाइ बहिनीहरू, यसमा हावाको अवरोध, रेसिस्टेन्स अफ एयर भनेको अपथ्रस्ट, यसमा पर्ने अपथ्रस्ट र यसमा पर्ने अपथ्रस्ट कुनमा धेरै हुन्छ भन्ने हामीले ख्याल गर्नु पर्यो। हावाको अवरोध भनेको अपथ्रस्ट फोर्स हो। अपथ्रस्ट फोर्स अथवा ऊर्ध्वचाप भनेको तलबाट माथि धकेल्ने बल हो भाइ बहिनीहरू, तलबाट माथि धकेल्ने बल हो। माथिबाट वस्तु खस्दै गर्दा हावाले के गर्छ, तलबाट माथि धकल्छ, त्यसलाई हामीले यहाँ ऊर्ध्वचाप अथवा अपथ्रस्ट फोर्स भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। सिम्पली अपथ्रस्ट। यो फोल्डेड गरेको सिट अफ पेपरको के हुन्छ, सर्फेस एरिया, लोवर पार्टको सर्फेस एरिया के हुन्छ, थोरै हुन्छ। जुन कम्पेरिजन गर्दाखेरि जुन अनफोल्ड गरेको सिट अफ पेपर छ त्यसको लोवर सर्फेस के हुन्छ त, लोवर सर्फेस एरिया धेरै हुन्छ। अब जति लोवर सर्फेस एरिया धेरै हुन्छ भाइहरू, हावाले माथि धकेल्ने बल त्यसमा त्यति नै के हुन्छ त, धेरै पर्छ। क्लियर छ? यो डल्लो पारेको कागजको लोवर सर्फेस एरिया कम छ, त्यसले गर्दा हावाको अपथ्रस्ट पनि के हुन्छ, कम हुन्छ, भनेको माथि धकेल्ने बल पनि कम हुन्छ। अनि यसमा के हुन्छ, unfolded sheet of paper, it means fold नगरेको पेपर, अर्थात् एक पान्ना कागज जसरी बुझ्नुहोस्, क्वेसनले भनेअनुसार बुझ्नुहोला। एक पान्ना कागजमा तलको सतहको क्षेत्रफल धेरै भएको हुनाले तलबाट माथि लाग्ने बल पनि के यसमा के हुन्छ, धेरै पर्छ। माथि धकेल्ने बल धेरै भएपछि के हुन्छ, यसलाई चाँडो खस्न दिँदैन, हावाले माथि माथि धकल्छ, यसमा कम बल परेपछि के हुन्छ, यो छिटो खस्छ। त्यस कारणले गर्दा फोल्डेड पेपर र अनफोल्डेड पेपरलाई सँगसँगै खसाल्यो भने फोल्डेड गरेको पेपर छ त्यो चाँडो खस्छ र अनफोल्डेड पेपर के हुन्छ, ढिलो खस्छ। ओके, फाइनल रिजन के भयो भन्दा अनफोल्डेड पेपर भन्दा फोल्डेड पेपर भन्दा अनफोल्डेड पेपरको सर्फेस एरिया कम हुन्छ, जसले गर्दा अपथ्रस्ट पनि के हुन्छ त्यसमा कम हुन्छ, र जुनको अपथ्रस्ट कम हुन्छ त्यही नै छिटो के गर्छ, खस्छ। क्लियर हुनुभयो? इजी छ। ल्याङ्ग्वेज आफ्नो भाषामा मिलाएर लेख्नुलाई यहाँले बुझिसकेपछि मैले तै पनि यहाँ लेखिदिएको छु, यहाँले हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। एकचोटि मैले पढेर सुनाउन चाहेँ। डल्लो पारेको कागजको सतहको क्षेत्रफल एक पाना कागजको भन्दा कम हुन्छ, जसले गर्दा एक पाना कागजमा भन्दा डल्लो पारेको कागजमा हावाको ऊर्ध्वचाप कम पर्छ। फलस्वरूप डल्लो पारेको कागज छिटो खस्छ। When two sheets of paper, one made into a ball and another unfolded, are dropped on the surface of earth, the paper sheet made into a ball drops faster. It is due to the surface area of lower surface is less in comparison to that of the unfolded sheet and it experiences lesser upthrust of air.
ओके, यहाँले बुझ्न सक्नुहुन्छ। यही अनुसार आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोला भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजको एपिसोडको यो अन्तिम क्वेसन यहाँहरूलाई, एउटा प्वाख र सिक्कालाई चन्द्रमाको सतहमा के सँगसँगै खसाल्न सकिन्छ, कारण दिनुहोस्। A feather and a coin can drop together on the surface of earth or surface of moon. Why? क्वेसनले भनेको छ। यहाँले अगाडिलो एक नम्बर क्वेसनमा पढिसक्नुभयो। प्वाख र सिक्कालाई अर्थको सर्फेसमा सँगै खसाल्न सकिन्न, अर्थमा किन सकिएन अनि फेरि मुनमा किन सकिन्छ होला भन्ने कुरा यहाँले के बुझ्नु पर्यो भन्दा एक्सटर्नल रेसिस्टेन्स, बाह्य अवरोधको कुरा छ। यहाँले बाह्य अवरोधमा जोड दिनुपर्ने हुन्छ अनि अपथ्रस्टमा जोड दिनुपर्ने हुन्छ। बाह्य अवरोध भनेको हावाको अवरोध हो। हावाको अवरोध भनेको यहाँले बुझ्नु पर्यो कि अपथ्रस्ट माथि धकेल्ने बल हो। अर्थको सर्फेसमा के थियो? हावा थियो। हावाले गर्दा चाहिँ अपथ्रस्ट बल लागेको थियो र अब्जेक्टलाई माथि धकालेको थियो, जुन चाहिँ हल्का वस्तुमा बढी प्रभाव पर्ने थियो अथवा सतहको क्षेत्रफलले पनि त्यसलाई प्रभाव पार्थ्यो भने अब के छ भन्दा मुनमा त भ्याकुम छ भाइ बहिनीहरू, हावा नभएपछि त्यहाँ भ्याकुम जस्तो थियो, जुन एउटा लङ ट्युबमा एक्सपेरिमेन्ट गरिएको थियो, प्वाख र सिक्कालाई सँगै खसालिएको थियो, केस एउटै हो। चन्द्रमामा हावा छैन, त्यहाँ एक्सटर्नल रेसिस्टेन्स छैन र जसको कारणले गर्दाखेरि के हुन्छ भन्दा त्यो अब्जेक्टमा पर्ने अपथ्रस्टको कुनै प्रभाव रहँदैन। यसको कारण के हुन्छ, चन्द्रमाको सतहमा प्वाख र सिक्का सँगै खस्छ। ओके, अर्थमा खस्दैन, किन भन्दा हावाको प्रभाव रहन्छ, हावाको एक्सटर्नल रेसिस्टेन्स हुन्छ, हावाको अपथ्रस्ट हुन्छ। तर चन्द्रमामा के हुन्छ, मुनमा के हुन्छ, त्यहाँ एयर हुँदैन, हावा हुँदैन, जसले गर्दा चाहिँ अपथ्रस्टको प्रभाव पर्दैन र प्वाख र सिक्का सँगसँगै खस्छ अथवा सँगसँगै खसाल्न सकिन्छ। ओके, यहाँहरूले मलाई लाग्छ बुझ्नुभएको छ। अब यहाँहरूले आफै पनि लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँहरू यस बेलासँग सँगै रहिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले Math Learning with Deep Sir YouTube channel हेर्दै गर्नुहोला। यहाँहरूको छुटेका एपिसोडहरू भए यहाँहरूले युट्युबमा गएर पुनः हेर्न सक्नुहुनेछ। कुनै पनि एपिसोडहरू नछुटाउनुहोला, सुरुदेखि अन्तिमसम्म यहाँले हेर्नुहोला। यहाँहरूले खोजेको सोचेको इम्पोर्टेन्ट क्वेसनहरू पछाडि हुनसक्छ भाइ बहिनीहरू, यहाँले अगाडि मात्रै हेर्दा पछाडिको छुट्न जान सक्छ। त्यस अर्थमा पनि यहाँले सम्पूर्ण भिडियो हेर्नुपर्ने हुन्छ। यति भन्दै आजको एपिसोड यहाँ अन्त्य गर्दै यहाँहरूलाई Math Learning with Deep Sir YouTube च्यानललाई सेयर, लाइक, कमेन्ट र यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहुनको लागि मैले विशेष अनुरोध गर्दै यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।